नेपाल दूरसञ्चार प्राधिकरणले सबै मोबाइल तथा इन्टरनेट सेवा प्राधिकरणहरूलाई टिकटकको प्रतिबन्ध हटाउन निर्देशन दिएको छ। मन्त्रिपरिषद्को भदौ ६ गतेको निर्णयअनुसार यो निर्देशन जारी गरिएको हो। प्राधिकरणले अर्को निर्णय नहुँदासम्म टिकटकमा लगाइएको रोक हटाउन निर्देशन दिएको छ। कालिगण्डकी करिडोरको पूर्वी नवलपरासी खण्डमा पहिरो खस्दा ३ स्थानमा सडक अवरुद्ध भएको छ। वर्षाका कारण गैंडाकोट नगरपालिका-३ ढोडेनीमा शुक्रबार बिहानदेखि सडक ठप्प भएको प्रहरीले जनाएको छ। प्रहरीले एकै नम्बर प्लेटका ५वटा मोटरसाइकलसहित २ जनालाई मध्यबानेश्वरबाट पक्राउ गरेको छ। मोटरसाइकल चोरीमा संलग्न उनीहरूलाई नियन्त्रणमा लिँदा ३५० सीसीको बुलेट मोटरसाइकल पनि बरामद भएको छ। नेपाल राष्ट्र बैंकले यसपटकको दसैँमा प्रयोग भइरहेका चलनचल्तीका सुकिला वा सफा नोट सटही दिने घोषणा गरेको छ। विगतका वर्षहरूमा नयाँ नोटको सटही गरिएको थियो। हरितालिका तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा ३ लाख भक्तजनले दर्शन र पूजा गरेका छन्। शुक्रबार ४ बजेसम्म मन्दिरभित्र प्रवेश गरी दर्शन गर्नेको भक्तजनको संख्या यो हो अनुसार प्रवक्ता रवती रमण अधिकारीले जनाएका छन्।